फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको माहौल तातिएसँगै पार्टीका प्रमुखदेखि चर्चित नेताहरूको उम्मेदवारीका लागि सिफारिस भइरहेको छ। चुनाव लडेर संसदमा सफल अवतरण गर्न कोही आफ्नो कम्फर्ट जोन छान्नेमा छन् भने कोही पहिलेको क्षेत्र छोडेर नयाँ क्षेत्रबाट भेट्ने तयारीमा छन्। जेनजी आन्दोलनपछि नयाँ र वैकल्पिक शक्तिहरू पनि निर्वाचनमा होमिने भएपछि झस्किएका पुराना राजनीतिक दलका नेताहरू सुरक्षित स्थानको खोजीमा छन्। त्यसैले धेरैजसो नेताहरू आफ्नो साबिक निर्वाचन क्षेत्र बाहेक अन्य ठाउँबाट पनि सिफारिस भएका छन्। को कहाँबाट सिफारिस भए त? जेनजी आन्दोलनपछि सबैभन्दा बढी आलोचित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफूले जित्दै आएको झापा क्षेत्र नम्बर 5बाटै चुनाव लड्ने सम्भावना बढी देखिएको छ। निर्वाचन नहुनेमा ढुक्क रहेका उनी आफ्नो निर्वाचन क्षेत्र छोडेर अन्त जाने सम्भावना न्यून रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यही क्षेत्रबाट ओलीलाई टक्कर दिने चर्चा चले पनि ओलीले यस्तो पनि सम्भव हुन्छ भन्दै मजाकमा उडाइदिएका छन्।
एउटा युवा मसँग चुनाव लड्न आँट गरिराखेको छ भने राम्रो कुरा हो, राम्रो कुरा हो नि। त्यहाँ उनले धेरै विकासका काम गरे होला, त्यही भएर जान्छु भन्लान्। त्यहाँका जनताले थाहा पाएका छैनन् त्यो कुरा।
त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा डडेलधुराबाट एकल सिफारिस भएका छन्। 2048 सालदेखि यही क्षेत्रबाट चुनाव जित्दै 5 पटकसम्म प्रधानमन्त्री भइसकेका देउवा आठौं पटक पनि यही क्षेत्रबाट चुनाव लड्ने तयारीमा देखिएका छन्। उनकी पत्नी आरजू राणा देउवा पनि कैलाली क्षेत्र नम्बर 5बाट सिफारिस भएकी छिन्। काङ्ग्रेसकै महामन्त्री गगन थापा भने विभिन्न जिल्लाका 6वटा ठाउँबाट सिफारिस भएका छन्। सधैँ लड्दै र जित्दै आएको काठमाडौँ क्षेत्र नम्बर 4 सहित रोल्पा, तेह्रथुम, सर्लाही, धनकुटा र कपिलवस्तु गरी 6 ठाउँबाट उनी सिफारिस भएका हुन्। तर उनी चुनाव लड्ने सम्भावना भने काठमाडौँ क्षेत्र नम्बर 4बाटै बढी छ। काङ्ग्रेसकै अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने चुनाव नै नलड्ने घोषणा गरिसकेका छन्। यस्तै माओवादी छाडेर नेपाली कम्युनिस्ट पार्टीका कमान्डर बनेका पुष्पकमल दाहाल प्रचण्ड विभिन्न 10 ठाउँबाट सिफारिस भएका छन्। उनी नुवाकोट क्षेत्र नम्बर 1, सिन्धुली क्षेत्र नम्बर 2, रामेछाप महोत्तरी क्षेत्र नम्बर 4, गोर्खा क्षेत्र नम्बर 1, रोल्पा रुकुम पूर्व कैलाली क्षेत्र नम्बर 3, काभ्रे र कास्की क्षेत्र नम्बर 1बाट सिफारिस भएका छन्। त्यस्तै भरतपुर महानगरपालिकाकी मेयर तथा प्रचण्ड पुत्री रेणु दाहाल चितवन क्षेत्र नम्बर 3बाट सिफारिस भएकी छिन्। प्रचण्ड पछिका नेता माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट एकल सिफारिस भएका छन्। त्यस्तै नेता भीम रावल पनि अहिलेसम्म कतैबाट सिफारिस भएका छैनन्, तर उनी आफ्नो क्षेत्र अछाम क्षेत्र नम्बर 1बाटै सिफारिस हुने सम्भावना छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने पुरानै क्षेत्रबाट चुनाव लड्ने सम्भावना धेरै छ। जेलबाट निस्किए लगत्तै यही क्षेत्रका जनतासँग जोडिएका र विगतमा पनि सर्वाधिक मतका साथ विजयी भएका उनी अन्यत्र जाने सम्भावना न्यून छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा समाहित भएका उज्यालो नेपाल पार्टी खोलेका कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट चुनाव लड्ने निश्चित जस्तै भएको बताइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर एकल सिफारिस भएका छन् भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई काठमाडौँ क्षेत्र नम्बर 1बाट सिफारिस भएका छन्। यसअघि काठमाडौँ क्षेत्र नम्बर 1बाट पशुपति शमशेर जबराको नाम चर्चामा आएको थियो, तर पशुपति शमशेरले आफू काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनाव नउठ्ने विश्वास दिलाएपछि मिश्र ढुक्क देखिएका छन्।
एक नम्बर क्षेत्रमा त म राम्ररी त्यहाँनिर परिचित पनि छुइनँ है। अब हुन त त्यो किन थाहा पाउनु, काठमाडौँ हरेक ठाउँ थाहा छ। जे भए पनि म त्यहाँ चाहिँ उम्मेदवार भएर उठ्ने मेरो कुनै नियत छँदै छैन।
छँदै छैन अघि त छँदै तपाईँलाई थाहा नै नदिकन तपाईँको नाम हालेर पठाइदिए होइन?
होइन, कोले के के गरे मलाई के पनि थाहा छैन यो बारे।
यस्तै राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि विभिन्न 6 स्थानबाट सिफारिस भएका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5बाट ओलीसँग प्रतिस्पर्धा गर्ने बताए पनि काठमाडौँ क्षेत्र नम्बर 2मा बसोबास गर्दै आएका शाह यतैबाट चुनाव लड्ने सम्भावना धेरै भए पनि उनले आफ्नो अन्तिम कम्फर्ट जोन कता रोज्छन् त्यो भने हेर्न बाँकी नै छ। एकातिर निर्वाचन नहुने चर्चा चलिरहेको छ भने अर्कातिर धमाधम चुनावी तयारी भइरहेको छ। उम्मेद्वार सिफारिसको यो लहरले नेपाली राजनीति परम्परागत गढ जोगाउने र नयाँ आधार बनाउने बीचको तीव्र सङ्घर्षलाई सङ्केत गर्दछ। पुराना नेताहरूको सुरक्षित स्थानको खोजी र नयाँ अनुहारको आक्रामक उपस्थितिले आसन्न निर्वाचनलाई केवल सत्ताको खेल मात्र नभई पुस्तान्तरणको निर्णायक लडाईँ समेत बनाइदिएको छ। अन्ततः जनताले कसको कम्फर्ट जोन भत्काउने हुन् र कसलाई संसदका लागि यात्रा तय गराउने हुन्, त्यसको फैसला फागुन 21 गतेको मतपेटिकाले नै दिनेछ।